नमस्कार, स्वागत छ तपाईहरुलाई एसटी नेपालमा। आज चाहिँ हामी तपाईहरुलाई लामो समयदेखि मोबाइल मर्मत केन्द्र सञ्चालन गरेर सेवा उपलब्ध गराउनुहुने हाम्रो मोबाइल घरका प्रोप्राइटर स्वीकार सिटौलाको बारेमा केही जानकारीहरू लिएर उपस्थित भएका छौँ। उहाँ टेक्निसियन पनि हुनुहुन्छ। कस्तो छ त अहिले मोबाइल मर्मत सेवा र कस्तो छ व्यवसाय, हामी जानकारी लिँदैछौँ।
पछाडि महारानी बिताउनु हुँदै
हाम्रो युट्युब च्यानल एसटी नेपाललाई सब्सक्राइब गरिदिनु होला।
म फेरि लाइभ बनाएर दिने हो नि त। यो बनाएर त बनाउने यी प्रत्यक्ष
हो, के के बनाउनुहुन्छ यहाँ, के के सर्भिस हुन्छ,
जति पनि मोबाइल छन्, जति पनि मोबाइल एसेसरी सबै बनाइदिन्छ।
के के फेरिन्छ, मतलब हुन्छ नि
जे प्रब्लम छ त्यो सबै समस्या समाधान गरेर
मोबाइलका सबै कामहरू हुन्छन्। अहिले यहाँ तपाईँले यो गर्दै गरेको चाहिँ
यो चाहिँ अहिले हाम्रो यो उहाँको यो डाटा केबल देखाउने समस्या आएको थियो, चार्जिङ कनेक्टरबाट आएको, यो एकछिनमा भइहाल्छ। अघि आचार्य बोल्नुभयो।
मोबाइलको ज्यादा समस्याहरू के के चाहिँ समस्याहरू तपाईँले बनाइराख्नु भएको छ आजभोलि?
प्रायः अहिले चाहिँ एलसिडी र चार्जिङ कनेक्टर सबैभन्दा बेसी।
एलसिडी फुटेकोहरू नयाँ लाउनु पर्ने अनि चार्ज कनेक्ट गर्ने ठाउँ।
नयाँ लाउनु पऱ्यो फुटो कि दुइटा चाहिँ सबैभन्दा बेसी समस्या आइराख्ने भयो।
कति भयो तपाईँले यहाँ सुरु गर्नुभएको?
यहाँ गरेको 8 वर्ष भयो, जम्मा मैले मोबाइल बनाएको चाहिँ 15 वर्ष।
15 वर्षदेखि गर्नुभएको, यहाँ गर्नुभएको चाहिँ 8 वर्ष भयो। व्यवसाय कस्तो छ?
व्यवसाय अहिले ठिकै छ, राम्रै छ।
ठिकै छ, राम्रै छ। दसैँ अझै आउँदैछ होइन?
दसैँ आउँदैछ, कमाइ चाहिँ असार साउनमा हुँदो रहेछ क्या, पानी भिजाइहाल्छन् मान्छेले होइन, फुटाइहाल्छन्, झरिसक्दा फुटिहाल्छ सिसा हो, अनि हुँदैछ।
फुटाइहाल्छन् होइन? बिहान दोकान खोलेर बेलुका साँझसम्म कति मान्छेहरू आउनुहुन्छ होला?
हजुर, र 150-200 मान्छे आउनुभयो क्या हो। अहिलेसम्मको ठ्याक्कै गनेर त राखेको छैन।
टेम्पर फेर्ने अनि तपाईँको
टेम्पर फेर्ने र मोबाइल बनाउने सबै गर्दा
मोबाइल बनाउने, चार्ज किन्नेदेखि लिएर सब सम्पूर्ण कस्टमरहरूको डाटा राख्ने हो भने
सबै चार्जर इयरफोनदेखि लिएर सबै गर्दा हजुर लगभग 150देखि 200जना हो।
आउँछन्।